नमस्कार, KTM खबर.com को यो विशेष रिपोर्ट तथा विशेष कुराकानीमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म नेबरहुड इङ्ग्लिस हाई स्कुल जुन मन्टीखाटारमा अवस्थित रहेको छ सो स्कुलको यो हलमा रहेको छु र नेबरहुड बोर्डिङ हाई स्कुलले जसले आज 22औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाइरहेको छ र यसै विषयमा कुराकानीलाई अझ प्रकाश पार्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ सो स्कुलका फाउन्डर प्रिन्सिपल माधव राज शिवाकोटी। सो अब क्रममा उहाँसँग जोडिन्छौँ। माधव सर, यहाँलाई यो संवादमा विशेष स्वागत छ।
धन्यवाद।
आजको यो वार्षिक उत्सव तथा अभिभावकको दिवसको बारेमा अलिकति प्रकाश पारिदिनु सर, कसरी यहाँले सम्पन्न गर्दै हुनुहुन्छ सर?
अब यसमा चाहिँ बच्चाहरूको विभिन्न विधाका जुन स्किलहरूलाई चाहिँ हामीले यहाँ देखाउने काम गरिरहेका छौँ। पढाइका अलावा स्कुलमा अरू विभिन्न कुराहरू सिकाइन्छ भनी र आफ्नो बच्चाहरूले चाहिँ कुन लेभलसम्म चाहिँ सिकेछन् भनेर अभिभावकले प्रत्यक्ष देखुन् भनेर उनीहरूको जुन प्रतिभालाई प्रस्फुटन गराउने हामीले कोसिस गरेका छौँ।
आज विद्यार्थीहरूले कस्ता कस्ता पर्फर्मेन्स गर्दैछन् सर?
यसमा उनीहरूले यो नृत्य छ यसमा, अनि त्यसपछि गायन छ, अनि हाम्रो ड्रामा पनि प्रस्तुत गर्दैछन् विद्यार्थीहरूले। प्रायः सबै विधामा गरिरहेको छ।
जस्तो विद्यार्थीहरूले आफ्नो अभिभावकहरूलाई साक्षी राखेर आफ्नो अन्तर्निहित क्षमताहरू देखाउँदैछन्। अब वास्तवमा यो र यस्ता कार्यक्रमले कस्तो अर्थ लाग्दो रहेछ सर, विद्यार्थीहरूमा कस्तो प्रभाव हुँदो रहेछ सर?
यसबाट चाहिँ उनीहरूलाई यो कन्फिडेन्स बिल्डअप हुन्छ, जुन यो मासमा आएर उनीहरूले पर्फर्म गरिसकेपछि यो जुन भविष्यमा हुने कलाकार त्यही नै हुन्। यसरी उनीहरूले पर्फर्म गर्दै गएपछि उनीहरूको जुन यो आत्मबल बढ्दै जान्छ र योभन्दा अझ उनीहरू सिँढी चढ्दै जान्छन् र एउटा पछि गएर एउटा कोही गायक बन्लान्, कोही राम्रो नृत्यकार बन्लान्, होइन? उनीहरूको आफ्नो जुन स्किललाई उनीहरूले परिष्कृत गर्दै जाने हो।
जस्तो हामीले ब्याकग्राउन्डमा बाक्लो उपस्थिति देख्न सक्छौँ। आजको यस कार्यक्रममा यहाँले निम्ता गर्नुभएका अभिभावकहरूको र सँगै अतिथिहरू त्यतिकै मात्रामा आउँदै हुनुहुन्छ। अब यो खण्डमा कस्तो अनुभूत गर्दै हुनुहुन्छ सरले?
आफूले त गौरवान्वित अनुभव गरिरहेको छु र बच्चाहरूले जुन पर्फर्म गरिरहेछन्, जुन लेभलको उनीहरूले स्किल देखाइरहेछन्, त्यसबाट म धेरै खुसी छु।
अब आफ्नो 22औं वार्षिक उत्सव तथा अभिभावक दिवस यहाँले मनाइरहनु भएको छ सर। अब नयाँ शैक्षिक सत्रको पनि यहाँ तयारी हुनुहुन्छ, तयारीमा जुटिरहनु भएको छ। के छ सर अब आगामी कार्यतालिका कस्तो छ सर नेबरहुडको हकमा चाहिँ सर?
त्यो अब स्कुलको कार्यतालिका त लगभग फिक्स नै हुन्छ, त्यो पनि त्यसमा हामीले सक्दो नयाँपन दिने कोसिस हामी गर्नेछौँ
भनेपछि आफ्नो कार्यतालिकालाई अघिल्लो वर्ष जस्तै निरन्तरता दिनुहुन्छ होइन सर?
दिन्छ र त्यसमा हामीले अझ परिष्कृत गर्दै लाने सोच राखेका छौँ।
अब आफ्ना अभिभावक विद्यार्थीहरूको लागि के छ सर कुराकानी?
अब त्यो नेबरहुडले अब उहाँहरूका नानीहरूलाई, बाबु नानीहरूको चाहिँ सर्वाङ्गीण विकासको लागि एकदम मेहनत गरिरहेको छ र उहाँहरूलाई निश्चिन्त हुनलाई म अनुरोध गर्दछु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छौँ सर।
धन्यवाद।